कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरु समक्ष आज म सामाजिक अध्ययन विषयबाट एसईई परीक्षामा सोध्न सकिने सम्भावित खालका लामो उत्तर आउने प्रश्न र तिनका समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ एसईई परीक्षामा सामाजिक अध्ययन विषयबाट एनप्याप्सन बोर्ड अन्तर्गतको परीक्षामा सोध्न सकिने लामो उत्तर आउने प्रश्न र तिनको उत्तर। तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 7 बराबर रहेको छ। प्रश्न 21। नेपालमा राजनीतिक दल खोल्न वा निर्वाचन प्रयोजनका लागि दर्ता हुन के कस्ता समसामयिक सुधारको आवश्यक छ? 4 बुँदामा स्पष्ट पार्दै लोकतन्त्रमा राजनीतिक दलको भूमिका उल्लेख गर्नुहोस्। उत्तर, नेपालमा लोकतान्त्रिक प्रणालीमा राजनीतिक दलहरूले प्रमुख भूमिका निर्वाह गर्छन्, तर दल खोल्ने वा निर्वाचन प्रयोजनका लागि दर्ता हुन केही समसामयिक सुधार आवश्यक छ। यी सुधारलाई 4 बुँदामा यस प्रकार प्रस्तुत गर्न सकिन्छ। 1. पारदर्शिता र जवाफदेहिता सुनिश्चित गर्नु। राजनीतिक दल दर्ता गर्दा दलको नेतृत्व, सदस्यता, स्रोत, आम्दानीबारे स्पष्ट जानकारी सार्वजनिक हुनुपर्छ। यसले भ्रष्टाचार र छद्म दल खोलिने सम्भावना कम गर्छ। दलले आफ्नो गतिविधि र निर्णयप्रति आम जनता र सरकारको जवाफदेहिता सुनिश्चित गर्नुपर्छ। 2. सदस्यता व्यवस्थाको सुधार। दलमा सदस्यता प्रमाणिक र व्यवस्थित हुनु आवश्यक छ। सदस्यता पञ्जीकरणमा नक्कली नाम, अनधिकृत सदस्यता, मनमानी प्रवेश रोक्न स्पष्ट प्रक्रिया अपनाउनुपर्छ। यसले दलमा सुशासन कायम राख्न र लोकतन्त्रलाई सुदृढ बनाउन मद्दत गर्छ। 3. निर्वाचनको लागि आचार संहिता पालन। राजनीतिक दलहरूले निर्वाचनका लागि दर्ता गर्दा आचार संहिता, जनसङ्ख्या प्रतिनिधित्व, महिला तथा अल्पसंख्यक समावेशी नीति पालना गर्नुपर्ने हुन्छ। यसले लोकतान्त्रिक प्रतिस्पर्धा सुनिश्चित गर्दछ र निर्वाचन प्रक्रियालाई निष्पक्ष बनाउँछ। 4. वित्तीय व्यवस्थापनमा सुधार। दलले राजनीतिक अभियानको लागि धन जम्मा र खर्च गर्दा पारदर्शिता कायम गर्नुपर्छ। विदेशी स्रोत र अनधिकृत दाताबाट धन प्राप्ति रोक्न र सरकारी निकाय मार्फत नियमित रिपोर्टिङ गर्नाले दलको विश्वसनीयता बढ्छ। लोकतन्त्रमा राजनीतिक दलको भूमिका। 1. जनताको इच्छा र प्रतिनिधित्व गर्नु। दलहरूले नागरिकको मुद्दा उठाएर संसद र स्थानीय निकायमा प्रतिनिधित्व गर्छन्। 2. नीतिगत विकासमा योगदान। दलहरूले सरकारका नीति, योजना र कानुन निर्माणमा सक्रिय भूमिका खेल्छन्। 3. वैकल्पिक सरकारको तयारी। निर्वाचनमा विपक्षी दलले वैकल्पिक सरकारको प्रस्ताव राखेर लोकतन्त्रको प्रतिस्पर्धात्मक र समावेशी पक्ष बलियो बनाउँछन्। 4. सामाजिक एकता र सहिष्णुता प्रवर्धन। दलहरूले विभिन्न समुदाय, जाति, लिङ्ग र क्षेत्रको हितलाई सम्मान गर्दै सहिष्णुता र एकता कायम राख्न मद्दत गर्दछन्। निष्कर्ष, नेपालमा राजनीतिक दललाई दर्ता गर्न र सञ्चालन गर्न पारदर्शिता, सदस्यता व्यवस्थापन, निर्वाचन आचार संहिता पालन र वित्तीय नियन्त्रण जस्ता सुधार आवश्यक छन्। यी सुधारले लोकतन्त्र सुदृढ गर्ने मात्र नभई दललाई जनताको विश्वास जित्ने माध्यम बनाउँछ। प्रश्न 23। राजनीतिमा कुनै पनि शक्ति वा देश स्थायी शत्रु वा मित्र हुँदैनन् भन्ने मान्यतालाई प्रथम र द्वितीय विश्वयुद्धको घटना र विवरणको आधारमा प्रमाणित गर्नुहोस्। उत्तर, राजनीतिमा देशहरू सधैँ स्थायी मित्र वा शत्रु हुँदैनन् भन्ने मान्यता ऐतिहासिक घटनाले पुष्टि गर्दछ। विशेष गरी प्रथम र द्वितीय विश्वयुद्धको घटनाले यसलाई स्पष्ट देखाउँछ। 1. प्रथम विश्वयुद्धको सन्दर्भ। प्रथम विश्वयुद्ध 1914-1918मा युरोपमा प्रमुख शक्तिहरू दुई विरोधी गठबन्धनमा विभाजित भए। सन्धि राष्ट्र ब्रिटेन, फ्रान्स, रसिया, केन्द्र राष्ट्र जर्मनी, अस्ट्रिया हङ्गेरी, ओटोमन साम्राज्य। यस युद्धमा प्रारम्भका मित्र रहेका देशहरू पछि आपसमा विरोधाभासमा फसे। जस्तै इटली सुरुमा केन्द्र राष्ट्रको भागमा थियो, तर पछि सन्धि राष्ट्रसँग सामेल भयो।
यसले देखाउँछ कि देशको मित्र वा शत्रुता थाहै हुँदैन, स्वार्थ र परिस्थितिमा आधारित हुन्छ। द्वितीय विश्वयुद्धको सन्दर्भमा द्वितीय विश्वयुद्ध 1939देखि 1945मा जर्मनी, इटाली, जापान अक्ष शक्तिका रूपमा एकीकृत भए। सुरुमा जर्मनी र सोभियत सङ्घ बीच नन आक्रमण सन्धि भयो, जसले द्विपक्षीय सहयोगको उदाहरण देखायो। तर सन् 1941मा जर्मनीले सोभियत सङ्घमा आक्रमण गर्यो र तिनीहरू शत्रु बने। यसले प्रमाणित गर्छ कि मित्रता वा शत्रुता परिस्थितिजन्य हुन्छ, स्थायी होइन। 3. राजनीतिक र आर्थिक स्वार्थका भूमिका। देशहरूले आफ्नो राजनीतिक, आर्थिक र रणनीतिक स्वार्थ अनुसार मित्रता वा शत्रुता निर्धारण गर्दछन्। यसपछि पुनर्संरचना र शान्ति सन्धिहरूले पनि देशको सम्बन्ध बदलिन्छ। उदाहरणका लागि युद्धपछि जर्मनी र जापान मित्र राष्ट्रका रूपमा पश्चिमी शक्तिहरूसँग समन्वयमा आएका थिए। 4. निष्कर्ष। प्रथम र द्वितीय विश्वयुद्धका घटनाले स्पष्ट देखाउँछन् कि देशहरू सधैँ स्थायी मित्र वा शत्रु हुँदैनन्। उनीहरूको सम्बन्ध स्वार्थ, परिस्थिति र राजनीतिक आवश्यकता अनुसार परिवर्तन हुन्छ। यसै कारण राजनीतिमा मित्रता र शत्रुता स्थायी होइन भन्ने मान्यता सत्य मान्न सकिन्छ। प्रश्न 24। नेपालमा प्रचलित वित्तीय उपकरणहरूको सूची बनाई प्रत्येकको छोटकरीमा व्याख्या गर्नुहोस्। उत्तर। नेपालमा आर्थिक क्रियाकलाप र वित्तीय कारोबार सुचारू गर्न विभिन्न वित्तीय उपकरणहरू प्रयोगमा ल्याइन्छन्। मुख्य वित्तीय उपकरणहरू निम्नानुसार छन्। 1. बैंक खाता। व्यक्तिले आफ्नो पैसा सुरक्षित राख्न र लेनदेन गर्न बैंकमा खाता खोल्ने गर्छन्। बैंकमा खोल्ने खाता दुई प्रकार, बचत खाता र चालु खाता। 2. विद्युतीय बैंक। बैंकका सेवाहरू अनलाइन माध्यमबाट उपलब्ध गराउने प्रणाली। घर वा अफिसबाट नै रकम जम्मा, भुक्तानी र रकम स्थानान्तरण गर्न सकिन्छ। 3. ATM card. Bank खातासँग जोडिएको कार्ड जसले एटिएम मेसिनबाट नगद झिक्न र अन्य बैंकिङ सेवा प्रयोग गर्न सहयोग गर्छ। 4. क्रेडिट कार्ड। बैंक र वित्तीय संस्थाबाट प्राप्त कार्ड जसले रकम भुक्तानी पछि तिर्न सकिने सुविधा दिन्छ। छोटो अवधिका लागि ऋणको रूपमा प्रयोग हुन्छ। 5. Debit card. Bank खातासँग प्रत्यक्ष जोडिएको कार्ड जसले खातामा रहेको रकममै खर्च गर्न अनुमति दिन्छ। 6. चेक। बैंक खाताबाट पैसा निकाल्न वा अन्यलाई भुक्तानी गर्न प्रयोग हुने लिखित आदेश। सुरक्षा र आधिकारिकता सुनिश्चित गर्न बैंकले प्रमाणित गर्छ। 7. वित्तीय साधन सेयर। कम्पनीको हिस्सेदारी प्रमाणपत्र जसले लाभांश र कम्पनीको निर्णयमा भाग लिन अनुमति दिन्छ। 8. बाँडपत्र अर्थात् बान्ड। सरकारले वा कम्पनीले जारी गरेको ऋणपत्र जसमा निश्चित समयमा रकम र ब्याज फिर्ता गरिन्छ। 9. भुक्तानी एप। मोबाइल एप मार्फत रकम पठाउने, भुक्तानी गर्ने र बिल तिर्ने सुविधा। उदाहरण ई सेवा, खल्ती, आइएमएपी। निष्कर्ष। यी वित्तीय उपकरणहरूले आर्थिक कारोबारलाई सुरक्षित र द्रुत बनाउँछन्। आधुनिक बैंकिङ प्रणालीमा यी उपकरणहरूको महत्त्व बढ्दो छ। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नको लागि सब्सक्राइब अवश्य गर्नुहोला। यसले हामीलाई हौसला प्रदान गर्नेछ भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।